नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आफूले पटक पटक परिवर्तन गरेका राजनीतिक समीकरण मुलुकको हितका लागि भएको माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टोक्ति। आफ्नो विकासको चाहना बमोजिम सहज सहकार्यका लागि गठबन्धन फेर्नु परेको जिकिर। सरकारको पछिल्लो समीकरण रणनीतिक भएको प्रचण्डको भनाई। पूर्व माओवादी मात्रै होइन, सबै वामपन्थी र देशभक्त एकै ठाउँमा आउने गरी आफूले पहल गरिरहेको दावी। चुनावका बेला भोट नहाल्ने, पार्टीका कार्यक्रममा नआउने, त्यस्ता कार्यकर्ता काम नलाग्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। कुनै गुनासो भए, चित्त दुखेको भए वैशाख 20 गतेपछि छलफलका लागि आउन सुझाव। तर चुनावको यो एक महिनाभरि पार्टीका नेता कार्यकर्ताको आलोचना नगरी पार्टीलाई जिताउन खटिनुपर्ने निर्देशन। एक महिनाभरि आलोचना नगर्ने व्रत बस्न सुझाव। नयाँ कार्यतालिका अनुसार संसदको काम कारबाहीलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन दलहरूसँग सभामुख देवराज घिमिरेको आग्रह। सदनको अवरोध हटाई नयाँ कार्यतालिका अनुसार सदनलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन प्रमुख दलका सचेतकहरूसँग सभामुखको आग्रह। गृहमन्त्रीका बारेमा संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो पार्टीको अडान कायमै रहेको कङ्ग्रेस सचेतक सुशीला थिङको जानकारी। प्रतिपक्षीले पनि उचित वातावरण बनाउनु पर्ने र सरकारले पनि सदनलाई बिजनेस दिनुपर्ने एमाले मुख्य सचेतक महेश बर्तौलाको सुझाव। टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा पनि नेपाल ए आयरल्यान्ड एसँग 40 रनले पराजित। मध्यम र तल्लो क्रमका ब्याटर नचल्दा नेपाल ए दोस्रो खेलमा पनि पराजित। यो जितसँगै 3 खेलको टी20 सिरिज आयरल्यान्ड एले आफ्नो पक्षमा पार्यो। युरोपमा द्वन्द्वको खतरा रहेको पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले चेतावनी दिएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने कुरा रणनीतिक र दूरगामी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा 24औं जेल ब्रेक स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने कुरा क्रान्तिकारी र चुनौतीपूर्णका साथै रणनीतिक र दूरगामी रहेको बताउनु भएको हो। आफ्नो कदमले मात्रै सबै देशभक्त वामपन्थी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै समाजवादको बाटो कोर्न सक्ने उहाँले बताउनुभयो। उहाँले लगातार घेराबन्दी भइरहेको र घेरा तोड्ने लडाईँ आफूले लडिरहेको धारणा राख्नुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले भिन्न विचार र भिन्न तरिकाले अहिले पनि लडाईँ जारी रहेको बताउनुभयो। उहाँले माओवादी आन्दोलनलाई छिटो भन्दा छिटो एक ठाउँमा केन्द्रित गर्ने र सम्पूर्ण राष्ट्रवादी शक्तिलाई पनि एक ठाउँमा केन्द्रित गरेर नयाँ र मौलिक तवरले समाजवादी क्रान्ति अगाडि बढाउने आत्मविश्वास नेतृत्वलाई रहेको जिकिर गर्नुभयो। सरकारमा रहँदा 8000 शहीदलाई राष्ट्रिय शहीद घोषणा गरेर उनीहरूको नाम राजपत्रमा प्रकाशित गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसलाई आफूले वर्ग संघर्षको निरन्तरता मानेको बताउनुभयो।
भर्खरै सरकारको नेतृत्वको हैसियतले मैले जुन समीकरण गरेको छु, म बढी त भन्न चाहन्न। यो रणनैतिक छ, यो दूरगामी छ, मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ। जोखिम छ, चुनौती छ, तर यसले मात्रै देशलाई, सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ, सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ र यसले मात्रै नेपाली मौलिकता र विशेषताको समाजवादको बाटो कोर्न सक्छ भन्ने विश्वासको साथ तपाईहरुले हेर्नुभयो भने म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु। लगातार घेराबन्दी, घेरा तोड्ने लडाईँ जारी छ, म त लडिरहेकै छु। अहिले समाजवादी मोर्चा, अब आज म साथीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरूले माओवादी आन्दोलनका सहयात्रीहरू विभाजित नभएको भए अहिले हामी अर्कै ठाउँमा हुन्थ्यौँ भन्ने भावसहित तपाईहरू छिटै समय रहँदै एक ठाउँमा हुनुहोस् भनेर बडो जोड दिएर पनि भन्नुभयो। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। क्रान्ति जारी छ, तर भिन्न रूपमा, भिन्न तरिकाले। हामीले विचारको विकास गर्नु छ।
मलाई आज यो सम्मान कार्यक्रम, यो जेल ब्रेक स्मृति दिवसमा तपाईहरुको कुरा सुन्दै गर्दा र नेता साथीहरूको कुरा सुन्दै गर्दा मलाई गर्वको महसुस पनि भएको छ। हामी विभिन्न प्रयोग गर्यौं, एकीकृत जनक्रान्तिको प्रयोग, कम्युनिस्ट पार्टी नै हुन हुँदैन, मार्क्सवाद मान्न हुँदैन भन्ने प्रयोग पनि अहिले महेन्द्र राय यादवजी यद्यपि उहाँ माओवादी आन्दोलनकै विरासतबाट त आउनु भएको होइन, तर उहाँले जसको नेतृत्व गर्नुहुन्छ त्यहाँ चाहिँ अत्यधिक ठुलो सङ्ख्या माओवादी आन्दोलनकै नेता कार्यकर्ताको छ। नयाँ शक्तिको प्रयोग। मैले के भन्ने गरेको छु भने हामीले अब समीक्षा गर्दा र माओवादीहरूलाई एक ठाउँमा केन्द्रित गर्दा बिना आग्रह, बिना पूर्वाग्रह एकीकृत जनक्रान्ति पनि हाम्रै हो। त्यसमा भएका तमाम शहीदहरू हाम्रा महान शहीदहरू नै हुन्। तपाईहरूले हासिल गरेको अनुभव हाम्रो साझा अनुभव हो। गरिराख्नु भएको छ, सिद्धान्त बिग्रियो, सिद्धान्त बिग्रियो भनेर त्यसलाई पनि म नेपालको वामपन्थी आन्दोलनको एउटा प्रयोगको रूपमा सम्मान गर्न चाहन्छु। समय आयो कमरेडहरू, आफ्नो आफ्नो डम्फु बजाएर बस्दा नेपाली जनताले हासिल गरेको उपलब्धि, नेपाली जनताले गरेको त्याग र बलिदान अपमानित हुने, उपलब्धि खोसिने खतरा छ। त्यसकारण आँखा उघारेर अगाडि बढौँ, कान बन्द नगरौँ। हामी जित्छौँ, हामीले जित्नै पर्छ। मलाई के लाग्छ भने कमरेडहरू, कोही एकीकृत जनक्रान्ति, कोही नयाँ शक्ति, कोही जनवाद अझै भएको छैन भन्दै हिँड्नुभयो, छोड्नुभयो, जानुभयो। मैले अहिले फेरि कमरेडहरू नयाँ सिराबाट यो परिवर्तनको रक्षा गर्नुपर्छ भन्ने अनुभवसहित आउनु भएको छ। मैले त्यो सबै सम्पत्ति हाम्रो साझा सम्पत्ति हो भनिराखेको छु, भन्छु पनि, सबैले बुझ्न जरुरी छ। तर फेरि मलाई के महसुस हुन्छ भने मैले भने नि 8000 शहीदलाई राष्ट्रिय शहीद, जनयुद्धलाई महान राष्ट्रिय दिवस, टिआरसीलाई अन्तिममा पुर्याएर अब देशभरि शहीद पार्कहरू, सम्मानहरू, जागिरहरू दिने अन्तिम चरणमा पुर्याइएको छ। लडाइँ मैले लडेको छु, मैले लडेको छु। यसो भन्दा मलाई अर्को आरोप पक्कै पनि आउँदैन होला। मैले लडेको छु। मैले यो इतिहास र यसको विरासतको रक्षाको निम्ति म लडिराखेको छु, म लडिराख्छु।
आफ्नो हिस्साको वर्ग संघर्ष आफूले अहिले पनि चलाइ नै राखेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्नु पनि संघर्षको एउटा स्वरूप नै भएको बताउनुभयो। निराशा बाँड्ने तथा पार्टी र नेतालाई गाली गरेर जिम्मेवारी पूरा नहुने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सबैलाई एकताबद्ध भएर देश र जनताको पक्षमा उभिन आह्वान गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ कार्यतालिका अनुसार संसदको काम कारबाहीलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन दलहरूसँग आग्रह गर्नुभएको छ। शनिबार सिंहदरबारमा संसदका प्रतिनिधित्व गर्ने दलका मुख्य सचेतक र सचेतकहरूसँग छलफल गर्दै सदनको अवरोध हटाई नयाँ कार्यतालिका अनुसार सदनलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन आग्रह गर्नुभएको हो। छलफलपछि कांग्रेस सचेतक सुशीला थिङले चैत्र 18 देखि 21 गतेसम्म सदनको बैठक चल्ने र त्यसलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। त्यस्तै राजनीतिक दल सम्बन्धी विधेयक विवादमा जोडिएकाले यसलाई 27 गतेको बैठकसम्मलाई सार्ने सहमति भएको उहाँको भनाइरहेको थियो। उहाँले बैठकमा सदनमा कांग्रेसले राखेको मागका विषयमा पदाधिकारी बैठकमा छलफल गर्ने, सदनमा कसरी अघि बढ्ने भन्ने विषयमा निष्कर्षमा पुगिने जानकारी दिनुभयो। गृहमन्त्रीका बारेमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै रहेको उहाँको भनाइ छ।
वास्तवमा हामीसँग चाहिँ 18 गतेदेखि 20, 21, 18, 19, 20, 21 सम्मको चाहिँ सदन कसरी चलाउने भन्ने विषयमा छलफल भएको। त्यसमा प्रतिपक्षको तर्फबाट मैले चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ अलिकति यो विवादमा जोडिएको हुनाले यो विषय चाहिँ अलिकति अहिले नल्याउँ भन्ने सन्दर्भमा 27 गते सार्ने भन्ने चाहिँ हाम्रो सहमति भएको छ। र अरू विषयमा चाहिँ अहिले हामीले प्रतिपक्षको ठाउँबाट हेर्दाखेरि यो हामीले उठाएको विषय संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा भोलि हामी पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। त्यसपछि मात्रै हामी आफ्नो कुराहरू सदनमा के कसरी राख्ने भन्ने कुरा निष्कर्षमा पुग्छौँ भन्ने कुरा राखेको छु। अब प्रहरी महानिरीक्षकज्यूले जुन भन्नुभए पनि हामीसँग जुन हामी भोलि चाहिँ पदाधिकारी बैठक बस्छौँ, काङ्ग्रेसले कुन पोजिसन लिने, हामीले चाहिँ संसदीय सुनवाई छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा गरेर सदन चलाउने कि नचलाउने भन्ने विषयमा भोलि हामी छलफल गर्छौँ। अहिले नै प्रमाण पुग्यो पुगेन भन्ने कुरा जस्तै अब अदालतले गर्ने कुरा चाहिँ हामी कुनै निकायले गर्नु हुँदैन पक्षमा काङ्ग्रेस जान्छ।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताउनुभयो। समितिको बैठक पनि मिति नै तोकेर कार्यतालिका बनाए नै समितिबाट पारित भएका विधेयकहरूलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो।
कार्यतालिका अनुसार हाम्रो चाहिँ सङ्घीय संसदलाई अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत प्रतिनिधि सभामा हामी 15-15 दिनको कार्यतालिका बनाइरहेछौँ। त्यो कार्यतालिकाको प्रस्ताव चाहिँ हामी कार्यव्यवस्था समितिको बैठक बसेर पारित गर्छौँ। त्योभन्दा अगाडिपट्टि अलिकति चाहिँ होमवर्क गरेर गृह कार्य गरेर त्यो प्रस्ताव लैजाने बारेमा हाम्रो कुराकानी भयो। अब भोलि कार्यव्यवस्थाको बैठक बस्ने, 10:15 बजे कार्यव्यवस्थाको बैठक बस्ने छ। त्यसैको प्रस्तावको रूपमा सम्मान्यज्यूले चाहिँ बोलाउनु भयो। त्यो प्रस्ताव तयार गरेर लैजाने भन्ने कुराकानी भयो।
के के छ त त्यो प्रस्ताव?
अब खास गरेर कार्यतालिकासँग सम्बन्धित विषयवस्तुहरू छन्। त्यो बारेमा कुराकानी गर्दा हाम्रो चाहिँ समितिहरूका बैठक को हामीले मिति नै तोकेर जाँदाखेरिमा यो समितिको बैठक भन्ने जाँदा सहिलो हुन्छ भन्ने सुझाव दिएका छौँ। सायद भोलि त्यो बारेमा पनि कार्यव्यवस्थामा प्रस्ताव आउँछ होला। यसका साथसाथै हाम्रा चाहिँ समितिबाट पास भएका जति पनि विधेयकहरू छन् त्यसलाई पनि अलि छिटो चाहिँ पारित गर्नको लागि चाहिँ लैजाउँ। त्यसलाई खास गरेर समितिबाट पारित भएर आएका, राष्ट्रिय सभाबाट पनि पारित भएर आएका विधेयकहरू पनि छन्, त्यसलाई अलि चाहिँ अगाडि राखेर जाउँ भन्ने बारेमा कुराकानी भयो। त्यो सबै प्रस्तावहरू तयार भएका छन्। भोलि कार्यव्यवस्था समितिको बैठक बसिसकेपछि त्यो अनुसार हामी जान्छौँ। अब हामीले यो चैत महिनासम्मको चाहिँ कार्यतालिकाको प्रस्ताव को चाहिँ गृह कार्य गरेका छौँ।
त्यस्तै एमाले मुख्य सचेतक महेश बर्तौलाले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले सदनलाई सहज रूपमा सञ्चालन गर्न प्रतिपक्षले पनि उचित वातावरण बनाउनु पर्ने र सरकारले पनि सदनलाई बिजनेस दिनुपर्ने बताउनुभयो। बर्तौलाले काङ्ग्रेसले उठाएको विषयमा प्रधानमन्त्रीले जवाब दिइसकेकाले राजनीतिक पूर्वाग्रह राख्न नहुने धारणा राख्नुभयो।
त्यसो हुँदाखेरि यो 4 दिन अब बस्ने 4 दिनमा केही महत्त्वपूर्ण विधेयकहरूमा छलफल चलाउने, समितिमा पठाउने, समितिबाट आएका प्रतिपक्षबाट आएका विधेयकहरूलाई कानुन निर्माणको तहबाट अगाडि बढाउने सैद्धान्तिक रूपमा यो सहमति भएको छ। मेरो विचार यही हिसाबले भोलिको हाउस अगाडि बढ्छ। जुन ढङ्गले अहिले संसदका बैठकहरूमा हामीले कार्यसूचीमा सम्भावित कार्यसूचीमा राखेका विषयवस्तु छ त्यसलाई अवरोध सिर्जना नहुने गरी अगाडि बढ्न सक्यो भने हामीले बनाएको कार्यतालिका पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। सरकारलाई थप बिजनेस संसदलाई दिनुपर्छ भन्ने उसलाई पनि दबाब सिर्जना हुन्छ र हामीले पनि काम पाउँछौँ भन्ने कुरा चाहिँ अब छलफलको क्रममा पनि भएको छ। त्यसो हुँदाखेरि यो पाटोमा पनि प्रमुख प्रतिपक्षले पनि सहजताका साथ यो विषयलाई ग्रहण गर्नुपर्ने हुन्छ। सरकारले पनि हाउसलाई दिनुपर्ने बिजनेसमा कन्जुसाइ गर्नु हुँदैन। यो हाउसलाई प्रभावकारी बनाउन चाहन्छौँ कि चाहँदैनौँ? मेरो विचारमा हामी चाहन्छौँ। यति ज्वलन्त विषयहरू छन्, संविधान कानुनसँग जोडेका यत्र धेरै कानुनहरू निर्माण गर्नुपर्ने अवस्था छ। यसलाई हामी महत्त्व दिन चाहन्छौँ भने संसदमा यी विषयवस्तुहरूमा अवरोध गर्न हुँदैन। प्रमुख प्रतिपक्षले जुन गम्भीरताका साथ विषयवस्तु उठाएको छ त्यसलाई हामी नजरअन्दाज गर्दैनौँ। तर यसको अर्थ के हो भने कम्ती कतिपय विषयहरूलाई उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ।
त्यस्तै रासोपा प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीको विषयमा उठेका विषयको जवाफ सम्बन्धित व्यक्तिले जवाफ दिन पाउनुपर्ने र रासोपा त्यसका लागि सदैव तयार रहेको बताउनुभयो। उहाँले संसदको आगामी बैठक सहज ढंगले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
आफ्नो विषयमा, उहाँको विषयमा उठेको प्रश्नको जवाफ त उहाँले दिन पाउनु पर्यो नि, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाफ दिन तयार छौँ। त्यसै।
जाँदाखेरि आजको बैठकबाट पनि हेर्दाखेरि के लाग्छ भने उहाँहरू संसदै अवरुद्ध गर्ने, समिति नै नभएसम्म केही पनि हुँदैन भन्ने लाइनमा हुनुहुन्न भन्ने मेरो बुझाइ छ। अब त्यो आज अहिले बैठक बस्दाखेरि त्यहाँतिर गएको छ, सदन अगाडि जान्छ। तर उहाँहरूको फेरि माग आइसके पछाडि र लोकतान्त्रिक विधि पद्धतिमा हाम्रो जुन संसदीय प्रणाली छ त्यसमा प्रमुख प्रतिपक्षले उठाएका कुरालाई अनदेखा गर्ने भन्ने कुरा हुँदैन। त्यसलाई स्पष्ट पार्ने हाम्रो जिम्मेवारी हो, सरकारको पनि जिम्मेवारी हो, पार्टीको हिसाबमा हाम्रो पनि जिम्मेवारी हो, हामी त्यो गर्छौँ।
परियारले कार्यतालिका अनुसार संसदलाई अघि बढाउने विषयमा छलफल गरेको र राजनीतिक संवादका आधारमा अघि बढ्ने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल कांग्रेसले सहकारी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै संसदमा निरन्तर विरोध गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पछिल्लो राजनीतिक कदमले देश र जनतामा नयाँ उत्साह थपिएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले सकेसम्म देश र जनताको हितका लागि सबै दललाई विश्वासमा लिएर राष्ट्रिय सहमति कायम गर्नका लागि भूमिका खेलेको समेत दावी गर्नुभयो। उहाँले कतिपय अवस्थामा आफू एमालेसँग नजिक हुँदा कांग्रेस जनलाई र कांग्रेससँग नजिक हुँदा एमालेका साथीहरूलाई नमिठो लागेको पनि यथार्थ सुनाउनुभयो। उहाँले आजको प्रमुख राजनीतिक कार्यभार प्राप्त राजनीतिक अधिकारहरू सुदृढ गर्दै संविधानको प्रगतिशील कार्यान्वयन सुनिश्चित गर्नु र त्यसको जगमा समाजवाद उन्मुख समृद्धि हासिल गर्नु रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आर्थिक समृद्धिको राष्ट्रिय अभियान नै थाल्नुपर्ने बेलामा मुलुकलाई पछाडि फर्काउने या यथास्थितिमै राख्ने या कुनै पनि कोणको अतिवादलाई प्रश्रय दिने गतिविधिलाई अब कसैले कहिल्यै स्वीकार नगर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा फेरबदल ल्याउने र बजेटलाई जनताको हितमा केन्द्रित गर्ने बताउनुभयो। यो पटकको नीति तथा कार्यक्रम र बजेटले राष्ट्र र जनता सामु नयाँ रक्त सञ्चार तय गर्ने उहाँले बताउनुभयो।
संविधानको प्रगतिशील कार्यान्वयन सुनिश्चित गर्नु एवं त्यसको जगमा आर्थिक समृद्धिको दिशा लिनु र आर्थिक समृद्धिको एजेन्डामा राष्ट्रिय अभियान नै थाल्नुपर्ने बेलामा देशलाई पछाडि फर्काउने वा यथास्थितिमै राख्ने अथवा कुनै पनि कोणको अतिवादलाई प्रश्रय दिने गतिविधिलाई अब कसैले कहिल्यै स्वीकार गर्ने छैनन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आजको आवश्यकता बदलिएको अर्थव्यवस्था अनुरूप जनताको दैनिक जीवनमा परिवर्तन गर्दै देशमा आशाको रक्त सञ्चार गर्नु नै हो। त्यसका लागि मैले प्रधानमन्त्रीका रूपमा नयाँ समीकरणका साथ यसलाई गति दिन पहल गरेको छु। सरकारका सकारात्मक काममा यहाँहरूबाट साथ, सहयोग र रचनात्मक सुझावको पनि मैले अपेक्षा गरेको छु। आजको युग विज्ञान प्रविधि र मुख्यतः सूचना प्रविधिको युग हो। सूचना प्रविधिभन्दा बाहिरबाट मानव जातिको अस्तित्वको कल्पना नै गर्न नसकिने ठाउँमा सिङ्गो विश्व समुदाय नै आइपुगेको छ। आज दुनियाँमा त्यस्तो कुनै क्षेत्र छैन जहाँ सूचना प्रविधिको निर्णायक भूमिका नहोस्। हिजो सूचना सम्प्रेषणको माध्यमका रूपमा विकसित प्रविधिको क्षेत्र ज्ञान विज्ञान उत्पादन निर्माण, ज्ञान उत्पादन सम्प्रेषण सहित अर्थतन्त्रको निर्णायक क्षेत्रका रूपमा उपस्थित छ। तसर्थ सूचना प्रविधिको विकास र यसबाट सिङ्गो विश्व र हाम्रो राष्ट्रिय जीवनमा पारेका प्रभाव र राष्ट्रको बृहत्तर विकास तथा समृद्धिका लागि यसको सर्वव्यापी र निर्णायक महत्त्वलाई हामी सबैले आत्मसात गर्नै पर्दछ। आर्थिक वर्षदेखि नीति कार्यक्रम तर्जुमाको प्रकृति र त्यसको प्रक्रियामा फेरबदल ल्याउने भनेर चाहिँ मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यसै गरी बजेट निर्माण र बजेटको प्रकृति र प्रक्रियामा पनि फेरबदल ल्याएर जनता र राष्ट्रको हितमा केन्द्रित गर्ने र विगतमा जसरी सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा आयोजनाहरू छनौट गर्ने, वर्गीकरण गर्ने कुरामा जुन अराजकता देखा परेको छ त्यसको अन्त्य गर्ने, साना आयोजनाहरू प्रदेश र स्थानीय तहलाई दिने, 3 करोड भन्दा तलका सङ्घले कुनै पनि हात नहाल्ने गरी र उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने गरी यो पटक बजेट नयाँ तरिकाले तयारी गरिँदैछ। मलाई लाग्छ यो पटकको नीति कार्यक्रम र बजेटले राष्ट्रको अगाडि र जनताको अगाडि एउटा नयाँ आशाको रक्त सञ्चार गर्नेछ।
प्रधानमन्त्री प्रचण्डले मुलुकलाई चाहिएको सुशासन र समृद्धिका लागि त्यही अनुसार आफ्नो भूमिका निर्वाह गर्न सञ्चार माध्यमलाई आग्रह समेत गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 15 गते हुने उपनिर्वाचनमा माओवादीले एमालेलाई समर्थन गर्ने दावी गर्नुभएको छ। एमाले बझाङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले मतका हिसाबले पनि अन्तिम समयमा उपनिर्वाचनमा माओवादीले एमालेलाई समर्थन गर्ने दावी गर्नुभएको हो। एमाले भन्दा माओवादीको मत धेरै भएको भए एमाले सहयोग गर्ने भए पनि अहिलेको अवस्थामा माओवादीको मत कम देखिएकाले एमाले छाड्न नमिल्ने उहाँले बताउनुभयो। ओलीले एमाले अन्दाजका भरमा हिँड्ने पार्टी नभएको र कहाँको मत कति छ भन्ने स्पष्ट हिसाबले राखेकाले एमाले यसपटक शानदार ढंगले जित्ने बताउनुभयो। उहाँले उपनिर्वाचनमा 200 युवाका दरले एउटा मतदान केन्द्रमा शान्तिपूर्ण तर बेठिक हुन नदिने गरी बस्न निर्देशन दिनुभयो। ओलीले हार्न मन्जुर रहेको र बुथ कब्जा मन्जुर नरहेको बताउनुभयो।
मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। हामी भन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ। तर माओवादीको 4,000 छ, हामी 13,000 छौँ, 13,500 भन्दा बढी छौँ हामी। त्यसकारण हामीले छोड्न मिल्दैन। गणितले स्पष्ट देखाउँछ हामी यसपल्ट कमसेकम 13,000बाट 16,000 त पुग्छौँ। काङ्ग्रेस 10,000मा झर्छ झर्छ, यो त स्पष्टै छ। अझ माओवादीले साथ दियो भने त्यसबाट पनि हामी माथि जान्छौँ, समाजवादीले साथ दियो भने त्योभन्दा पनि माथि जान्छौँ। तर उहाँहरूले जित्ने अवस्था छैन। आफ्ना मान्छेले जितिन्छ दाई जितिन्छ दाई ठोक्या हुन्छन् होला भन्ठान्छ। अब नेपाली कङ्ग्रेस पनि अलिक दिन त्यही गर्ने हो। अरू पार्टीका उम्मेदवारलाई पनि छोड्न मुस्किल किन पर्छ भने जितिन्छ दाई जितिन्छ दाई भनेर चुनाव भयो भने न खान पाइन्छ, चुनाव भइ भएन भने त खान पाइँदैन भन्ने पिर हुन्छ कतिलाई। यस्तो उलामालामा पनि कति उम्मेदवारहरू पर्छन्। हाम्रो पार्टी बिना हरहिसाब अन्दाजका भरमा हिँड्ने पार्टी होइन। कहाँको मतदाता कति छ, कतापट्टि कति छ, त्यो कुराको सबै हिसाब गरे हुन्छ। कति मत छ, कताको मत कता जान्छ, कति मत सर्छ, कति सर्दैन, कति सर्छ, कति बिक्छ, कति बिक्दैन, यो सबै हिसाब गरेर हामी भनिरहेका छौँ एमाले शानदार ढङ्गले जित्छ यसपल्ट। सबैले सुन्ने गरी भनेको, यो खुसुक्क भनेको कुरा होइन, सबैले सुन्ने गरी भनेको। यसपल्ट धाँधली साँधली केही हुन सक्दैन, कतै बुथ कब्जा हुन सक्दैन। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, 200 युवाका दरले एउटा बुथमा भनेको एउटा मतदान केन्द्रमा कमसेकम 200 युवाका दरले शान्तिपूर्ण तर बेठिक हुन नदिने गरी बस्नुहोस्। कब्जा गर्न एमाले छँदाछँदै कब्जा गर्न दिँदैन। हामीलाई हार्न मन्जुर हुन्छ तर बुथ कब्जा मन्जुर हुँदैन। कोही उम्मेदवार हामीले सोधेको छैन कति उद्योग के छ, व्यापार के छ, कति पैसा छ, कतिको गाँठवाला हो, त्यो सोधेको छैन। अनेक हिसाबले उम्मेदवार उठाउँदा ठिक हुन्छ भनेर उम्मेदवार बनाएको हो, पैसावाला भनेर होइन। पैसा छैन भने उम्मेदवार हुन नपाउने। भोलि तपाईँहरूमध्ये के ठगी गरेर के गरेर ल्याउनुहुन्छ पैसा? उम्मेदवार भन्दा एउटा उम्मेदवार भन्दा अरू सबैले सहयोग गर्नुपर्छ, सबैले सहयोग गरेर त्यसलाई पार लगाउनुपर्छ। यो साझा लडाइँ।
त्यस्तै ओलीले विगतमा विभिन्न कारणले एमाले विरुद्ध खतरनाक गठबन्धनको सामना गर्नु परे पनि यसपटक सुखद परिणामतर्फ रूपान्तरित चाहेको धारणा राख्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले मुलुकको आर्थिक क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधान हुने विश्वास व्यक्त गर्दै यसका लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। महासंघले अर्थतन्त्रलाई समस्याबाट बाहिर ल्याउनका लागि प्रयत्न गरिरहेको भन्दै सरकारलाई आवश्यक सुझाव दिइरहेको उहाँले बताउनुभयो।
उहाँले बैंकको लगानी योग्य फन्ड रहेको अवस्थामा आम जनतामा आत्मविश्वास बढ्न नसकेको जिकिर गर्नुभयो।
नीतिगत कुराहरूको कारणबाट भनौँ, वास्तवमा चाहिँ अहिले जुन एउटा चाहिँ निजी क्षेत्र भनौँ अथवा ओभरअल एउटा अर्थतन्त्र जुन एउटा यो कोभिड पछि जुन एउटा चाहिँ समस्यामा भनौँ अथवा सङ्कुचित रूपमा चाहिँ जुन रहेको चाहिँ अवस्थामा निजी क्षेत्रको तर्फबाट उद्योग वाणिज्य महासङ्घले यो समस्याबाट चाहिँ बाहिर चाहिँ आउनको लागि हामीले के के कुराहरू चाहिँ पहल नीतिगत रूपमा सरकारको चाहिँ तर्फबाट र नियमनकारी निकायको तर्फबाट गर्नुपर्छ भन्ने हामी एडभोकेसी गर्दै नै चाहिँ रह्यौँ। र मलाई लाग्छ अहिले यहाँहरूले चाहिँ हेर्नुभयो भने कोभिड पछि जुन एउटा चाहिँ टुरिस्ट एराइभलको चाहिँ कुराहरू बढेर चाहिँ गएको छ, रेमिटेन्स पनि बढेर चाहिँ गएको छ, रिजर्भ जुन एउटा फरेन करेन्सी रिजर्भको कुरा गर्दा नि सम्भवतः अहिले सबभन्दा धेरै रिजर्भ रहेको चाहिँ छ भने ब्याङ्कको लिक्विडिटी जुन एउटा चाहिँ लगानी योग्य पनि भन्नाले जुन एउटा फन्ड चाहिँ पनि त्यत्तिकै भन्नाले चाहिँ छ। तथापि एउटा चाहिँ आम पब्लिकमा जुन एउटा चाहिँ पब्लिक कन्फिडेन्स जुन बढ्नुपर्ने चाहिँ हो त्यो बढ्न सकेको चाहिँ छैन। र त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहिँ चाहन्छु भने हाम्रा कतिपय हाम्रा चाहिँ विकास आयोजनाहरूको चाहिँ खर्च भएको पेमेन्टहरू नभएको कारणबाट र कतिपय चाहिँ खास गरी पुँजीगत खर्चहरू कम खर्च भएको कारणबाट र कतिपय हाम्रा चाहिँ आफ्नै अलिकति नीतिगत कुराहरू चाहिँ को कारणबाट पनि जुन एउटा चाहिँ एउटा पब्लिक कन्फिडेन्स व्यावसायिक एक्टिभिटी बढाउनको लागि चाहिँ जुन एउटा बढ्न चाहिँ सकेको छैन। म चाहिँ के एउटा चाहिँ आशा गर्न चाहिँ चाहन्छु भने यो सबै यो बाह्य क्षेत्र चाहिँ एउटा चाहिँ सन्तुलित र पोजिटिभ चाहिँ हुँदाखेरि पनि हाम्रा कतिपय चाहिँ एउटा नीतिगत कुराहरू सरकारको चाहिँ तर्फबाट र रेगुलेटरहरूको चाहिँ तर्फबाट केही खुकुलो गरेर वास्तवमा चाहिँ यदि यो इकोनोमिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा जुन एउटा चाहिँ नैराश्य जुन भएको चाहिँ चिजहरू त्यो तुरुन्तै भन्नाले एउटा चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज जान सक्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र म यहाँ खास गरेर निजी क्षेत्रका चाहिँ साथीहरूलाई पनि देखिराखेको चाहिँ छु। हामीहरूले धेरैजसो चाहिँ नेगेटिभ मात्रै चाहिँ कुरा गर्ने, नेगेटिभ चाहिँ कुरा गर्दाखेरि आम पब्लिकमा पनि एउटा चाहिँ कन्फिडेन्स चाहिँ लुज हुने गरेको पनि भन्नाले चाहिँ हामीले महसुस गरेको हुनाले म आग्रह गर्न चाहन्छु, म निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले नेगेटिभ हिसाबको भन्दा पनि एउटा चाहिँ पोजिटिभ म्यासेज यदि हामी लिएर चाहिँ अगाडि चाहिँ जान चाहिँ सक्यो भने त्यसले एउटा चाहिँ पोजिटिभ हिसाबले आम पब्लिकलाई एउटा पब्लिक कन्फिडेन्स पनि बिल्डअप गर्न चाहिँ सहयोग गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र म चाहिँ एउटा निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षको हिसाबले र म एउटा चाहिँ इन्टरप्रिनियरको पनि हिसाबले र म चाहिँ निजी क्षेत्रको प्रतिनिधित्व पनि चाहिँ गर्ने चाहिँ भएको हुनाले वास्तवमा छोटो समयमा निजी क्षेत्रको चाहिँ तर्फबाट भएका चाहिँ आयोजनाहरू, निजी क्षेत्रबाट चाहिँ अगाडि बढाइएका चाहिँ कामहरू वास्तवमा यहाँहरूले हेर्नुभयो भने दिएको चाहिँ टाइममा, दिएको बजेटमा र दिएको चाहिँ क्वालिटीमा वास्तवमा चाहिँ एउटा अगाडि बढेको कुराहरू पनि वास्तवमा हामीले निजी क्षेत्रले अगाडि सारेको आयोजनाहरू भएको हुनाले म आग्रह गर्न चाहन्छु निजी क्षेत्रलाई अलिकति एउटा चाहिँ पब्लिक कन्फिडेन्समा चाहिँ लिने हिसाबले नीतिगत रूपमा चाहिँ सरकारको चाहिँ तर्फबाट चाहिँ भन्नाले अगाडि चाहिँ जाँदाखेरि मलाई लाग्छ हरेक नीतिगत कुराहरू परिवर्तन चाहिँ गर्दाखेरि निजी क्षेत्रलाई चाहिँ एउटा निजी क्षेत्रको चाहिँ सुझाव लिएर चाहिँ अगाडि चाहिँ बढ्यो भने मलाई लाग्छ छोटो समयमा एउटा पोजिटिभ हिसाबको म्यासेज जान्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले नेपाल सरकार र हाम्रो निजी क्षेत्रको तर्फबाट एउटा चाहिँ सहकार्य गरेर जुन एउटा इन्भेस्टमेन्ट समिट जुन यो 28 अप्रिल र 29मा जुन एउटा चाहिँ इन्भेस्टमेन्ट समिट जुन आयोजना चाहिँ भएको चाहिँ छ, यो यसको लागि निजी क्षेत्रको चाहिँ तर्फबाट कतिपय कानुनहरू जुन एउटा चाहिँ इन्भेस्टमेन्टको लागि जुन एउटा परम्परागत चाहिँ कानुनहरू जुन एउटा हर्डल्स रहेको छ, तिनीहरूको चाहिँ वास्तवमा चाहिँ तीन महले शुद्ध चाहिँ तयार गरेर यो चिजहरू यो इन्भेस्टमेन्ट समिटभन्दा पहिला एउटा फास्ट ट्र्याकबाट चाहिँ कानुनहरू अगाडि बढाउनुपर्छ भनेर पनि हामीले चाहिँ सुझाव दिएको चाहिँ छौँ।
उहाँले विकास आयोजनाहरूको खर्च भएको भुक्तानी नपाएको भन्दै यस्ता समस्याहरूलाई समाधान गर्नुपर्ने धारणा राख्नुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले हिजो आन्दोलनको नेतृत्व गरिरहेकाहरूले नै देशलाई लुटेर खोक्रो बनाएकाले देश अहिले संकटको भुमरीमा परेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालको वार्षिकोत्सव समारोहलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै शाहले नेताहरूले सरकारी बजेट भागबण्डा गर्ने र देशको सम्पत्ति नेताहरूको निजी बनाउने गरेकाले देश संकटमा परेको बताउनु भएको हो। उद्योग धन्दा चौपट रहेको र ठूला ठूला ओहदाको व्यक्तिहरूले विदेशी नागरिकता लिएको भन्दै उहाँले यसमा सरकारले नै सहजीकरण गरेको आरोप लगाउनुभयो। उहाँले भारत र चीनमा कर कम लिने तर विकास बढी हुने गरेको उदाहरण दिँदै नेपालमा भने भारत र चीनको भन्दा उल्टो काम भएको टिप्पणी गर्नुभयो।
ट्याक्स लिइरहेछौँ, इन्डियामा सस्तो हुन्छ, चाइनामा सस्तो हुन्छ, नेपालमा सामान महँगो हो र विकास सबभन्दा कम छ, यसको जवाब हामीले चाहिँदैन। नाङ्गै आँखाले देखिन्छ। जवाब हामी जवाब कसलाई माग्ने भन्ने प्रश्न आउँछ। भनेपछि हामी के हेरिरहेछौँ भने यत्रो नाङ्गो ढङ्गले यो भइराख्दा पनि यसको जवाब उठाउने मिडियाहरू भनेको कम्तीमा औल्याइदिन भन्नु पर्ला नि। हिजो त मिडियाले देशलाई आन्दोलनको लिड गरिरहेको थियो, जनताको सहारा बनिरहेको थियो, देश समृद्धिको एउटा प्रवाह बनिरहेको थियो। अहिले मिडिया त पार्टनर भएका छन्, नेताजीहरूको पार्टनर भएका छन्, बिजनेस पार्टनर भएका छन्, लुट्ने पार्टनर भएका छन्। यसरी कसरी देशलाई समृद्ध गर्न सकिन्छ? जनता लाचार भइसक्यो, फ्रस्ट्रेट भइरहेछ, नेपाल अब बन्दैन जस्तो स्थितिलाई हामी तोड्ने कि नतोड्ने भन्ने प्रश्न आउँछ। जबसम्म नेपाली जनता आश्वस्त हुँदैन, जब नेपाली जनता उत्साहित हुँदैन, तबसम्म नेपाल सम्भव छैन। आज नेपालभित्र एउटा लिडरसिपको विश्वसनीयताको समस्या छ, जनताको विश्वासको समस्या छ, किनकि नेता नेता जस्तै छैन, नेता नेताकै लेभलमा रहेन, ती स्तर खसिरहेको छ। हामी लुटेरा जस्तो देख्न पुगेको छ, जहाँ राज्य छ त्यहाँ भ्रष्टाचार छ। पुरा सरकारी बजेट भागबन्डा हुन्छ, राज्यले जनताले तिरेको पैसा जनताको अमानत हुनुपर्ने हो। नेताजीहरू त्यसको रखवारी गरिदिनु, पहरेदारी गर्नुको सट्टा त्यसको खुलियाम भागबन्डा हुन्छ। जहाँ सायद लाग्छ उसको निजी सम्पत्ति हो, पुर्ख्यौली सम्पत्ति आएर भागबन्डा गरेर जसरी यहाँ भागबन्डा भइरहेछ। यसरी कसरी देश समृद्ध हुन सक्छ भन्ने प्रश्न आउँछ।
त्यस्तै शाहले नेपालभित्र लिडरसिपको खडेरी देखिएको धारणा राख्नुभयो। काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको ट्याक्सी त्रिशुली नदीमा खस्दा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 पुरुष, 2 महिला र 1 बालिकाको मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शनिबार बिहान चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित पृथ्वी राजमार्गको सिमलधारा नजिक बा 2 ज 4196 नम्बरको ट्याक्सी सडकबाट त्रिशुली नदीमा खसेको हो। दुर्घटनापछि एकजना बेपत्ता भएका छन्। प्रहरीका अनुसार ट्याक्सी चालक गोर्खा नगरपालिका 7 का 35 वर्षीय अर्जुन सिरमल, सोही ठाउँका 41 वर्षीय हरिमाया रोकाया, 70 वर्षीय जुनकिरी रोकाया, 28 वर्षीय अञ्जना रोकाया, 9 वर्षीय बालक आगमन नगरकोटीको मृत्यु भएको छ। 18 वर्षीय दिवस रोकाया बेपत्ता भएका छन्। चितवन जिल्ला प्रहरी कार्यालयका प्रमुख भावेश रिमालका अनुसार पारिवारिक कार्यक्रम सकेर काठमाडौँबाट 3वटा गाडीमा फर्किँदै गर्दा दुर्घटना भएको हो। अन्य 2 गाडी मुगलिन आइपुगेपछि धेरै बेर कुर्दा नआएपछि उनीहरूले प्रहरीलाई खबर गरेको रिमालले जानकारी दिनुभयो। खोज्दै जाँदा सडकको डिभाइडर भाँचिएको देखेपछि त्रिशुलीमा झरेर हेर्दा ट्याक्सी खसेको भेटिएको उहाँले बताउनुभयो।
काभ्रेको व्यापारिक केन्द्र बनेपा नगरमा हाट बजार सञ्चालन गरिएको छ। उत्पादन र उपभोक्ता बीचको दूरी घटाउन हरेक शुक्रबार बनेपा नगरपालिकाले बनेपाको लाइको मञ्चमा हाट बजार सञ्चालन गरेको हो। किसानका उत्पादनलाई प्रयोगकर्तासम्म सहज रूपमा पुर्याउन र किसानका उत्पादनको प्रवर्धन गर्नका लागि बनेपा नगरपालिकाले प्रत्येक शुक्रबार स्थानीय हाट बजार सञ्चालन गरेको बनेपा नगरपालिकाका प्रमुख शान्ति रत्न शाक्यले जानकारी दिनुभयो।
अब स्थानीय हाट बजारको रूपमा चाहिँ हामीले आजबाट एउटा कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो प्रत्येक शुक्रबार हामी अब शुक्रबार शुक्रबार चाहिँ हाट बजार लगाउनेछौँ। यो खास गरिकन भन्नुपर्दा हाम्रा कृषकहरूलाई चाहिँ उहाँहरूको उत्पादन सकेसम्म प्रयोगकर्ता समक्ष पुर्याउनको लागि हामी यो काम गर्दैछौँ र एकातिर अब कृषकले केही मुनाफा पनि कमाउन सक्छ भने उसको उत्पादनको प्रचार प्रसार पनि हुने भयो र स्थानीय यो उपभोक्ताहरूले पनि सस्तोमा पनि यो पाउनुहुन्छ। अर्को कुरा अब कृषकसँग सिधै कुरा गरेर किन्दाखेरि यो कस्तो राम्रो हो कि नराम्रो हो कि त्यो पनि थाहा पाउँछ। जस्तो यो हाम्रो ब्रोकौली, उहाँ पुरै यो अर्ग्यानिक यो उत्पादन भन्नुहुन्छ। अर्ग्यानिक खान पायो भने पक्कै पनि सबैलाई अब राम्रो पनि फाइदा पनि होइन, स्वास्थ्यको लागि पनि राम्रो। त्यो कारणले यस्तो कुराहरू पनि प्रचार हुने हुनाले चाहिँ यो एउटा नगरपालिकाले इनिसिएसन लिएर कृषक बनेपाको कृषकहरू र त्यसपछि अब बाहिरका पनि आउनुहुन्छ होला, उहाँहरूको उत्पादनलाई चाहिँ प्रमोसन गर्ने हेतुले यो आजबाट सुरु भएको छ र हामी प्रत्येक हप्ताको शुक्रबार दिनभरि हामी यो कार्यक्रम चाहिँ अबदेखि आजदेखि गर्दैछौँ।
हाट बजारमा ताजा तरकारी किन्न आइपुगेकाहरू किसानका बारीमा फलेका अर्गानिक तरकारी सर्वसुलभ मूल्यमा किन्न पाउँदा खुसी देखिएका छन्। बजारमा पाइने भन्दा तरकारी भन्दा यहाँका तरकारी ताजा र सस्तो हुने भएकाले आफूले हाट बजारमा आएर तरकारी किनेको बताउँछन्।
बिचौलियाले मात्रै खाने। किनभने यो तरकारी फलाउने मान्छेलाई कम गाह्रो छ, म खेती गरेर बडो भएको मान्छे। अनि खाने मान्छेको चुल्हामा गएर पाक्दाखेरि त्यो काउली 50 रुपियाँमा पाइन्छ भने हामी कहाँ त्यो 15 रुपियाँ हुन दिँदैन। अहिले ल मूल्य अनुसारको अब कोही बेला चाहिँ नि त्यहाँ गएर हामी कहाँ गएर 40 रुपियाँमा किन्यो भने यहाँ 100 रुपियाँ। मैले 100 रुपियाँ बेच्दाखेरि 190 रुपियाँमा काउली बेचेँ, मैले 100 रुपियाँमा बेचेँ काउली, किलोको 100 रुपियाँ बेच्दाखेरि अहिले योभन्दा 2 साल अगाडि तिहारमा बेच्दाखेरि मैले 100 रुपियाँ किलोमा गाउँबाट बेचेर पठाएको, काठमाडौँ लगेर त्यो काउली 190 रुपियाँमा बेचेर मैले 2000 किलो काउली बेच्दाखेरि उसको 90,000 त उसले बनायो त बनाएन, मलाई पो 1 लाख भयो त, 2 लाख भयो त, उसलाई त 90 गुणा 900 1,60,000 भयो।
उत्पादक र उपभोक्ता बीचको दूरी घटाउनका लागि नगरपालिकाले सञ्चालन गरेको हाट बजार किसान र उपभोक्ता दुवैलाई लाभदायी हुने किसानहरू बताउँछन्। बिचौलियाको हाबीका कारण किसानले आफ्नो लागत अनुसारको मूल्य नपाउँदा धेरै घाटा बेहोर्नु परेको र बिचौलियाको मारमा किसान मात्र नभएर उपभोक्ता पनि रहेको यसको अन्त्य गर्नका लागि नगरपालिकाले हाट बजार सुरु गरेको छ।
अब यो हाम्रो बनेपाले यो हाट बजार राखेको एकदमै राम्रो कुरा हो। अब हामीले चाहिँ यहाँ बजारमा बेच्न नपाइरहेको कुराहरू अहिले हाट बजारमा बेच्न पाइरहेको हुन्छ। मैले चाहिँ अहिले खास कौशी खेतीमा रोप्नेहरू चाहिँ जस्तै मुन्टला छ यहाँ, अनि यो स्ट्रबेरी अम्बा, यो अन्जिर अनि कागती। अहिले आज फर्स्ट दिन भएको भएर मैले धेरै ल्याएन, के कस्तो हुन्छ भनेर मात्र मैले आज ल्याएको। र कौशी खेतीमा चाहिँ अहिले धेरै प्रमोसन भइरहेको छ। नगरपालिकाले पनि धेरै हामीलाई चाहिँ प्रमोसन उत्साह गरिराख्नु भएको छ। अस्तिको नगर स्थापना दिवसमा पनि हाम्रो कौशी खेती, उत्कृष्ट कौशी खेतीहरूलाई उहाँहरूले नगर पुरस्कार दिएर सम्मान गरिदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद छ।
हामी चाहिँ साम कृषि तथा पशुपन्छी फार्म यता बनेपा नाला 1 नम्बरमा छ हाम्रो। हाम्रो टनेल चाहिँ लगभग 20 रोपनी क्षेत्रफलमा फैलिएको छ। अनि त्यहीँको उत्पादनहरू चाहिँ यहाँनिर नगरपालिकाले हाट बजारको सुरुवात गरेपछि यहाँनिर ल्याएर अहिले हामीसित उत्पादन भएको चिजहरू ल्याएर बेचिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ अब उत्पादक र उपभोक्ता बिचको जुन ग्याप थियो त्यो चाहिँ कम हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ हामीलाई अब जुन अब त्यो बिचौलियाको मार हुन्थ्यो त्यो चाहिँ अब अलिक कम हुन्छ कि जस्तो लागिरहेछ हामीलाई चाहिँ।
प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईले हाट बजार सञ्चालन गर्नुको प्रमुख उद्देश्य भनेकै उत्पादक र उपभोक्ता बीचको दूरीलाई घटाउने रहेको बताउनुहुँदै प्रत्येक शुक्रबार सञ्चालन हुने हाट बजारमा विशेष गरेर कृषिजन्य सामग्रीसँगै दैनिक उपभोग्य वस्तुहरू पनि राखिने र कृषि तथा दैनिक उपभोग्य सामग्रीहरू बिक्रीका लागि बनेपा लगायत आसपासका क्षेत्रहरू धुलीखेल, पाँचखाल, पनौतीबाट पनि सहभागी हुन सक्ने जानकारी दिनुभयो।
पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले युरोपमा द्वन्द्वको वास्तविक खतराबारे चेतावनी दिँदै दोस्रो विश्वयुद्धको अन्त्यपछि पहिलो पटक महादेश युद्ध पूर्वको युगमा प्रवेश गरेको बताएका छन्। युरोपेली संचार समूह लिनालाई दिएको अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। 2 वर्ष अघि युक्रेनमा रुसले गरेको आक्रमणले युरोपेली नेताहरूको युद्धपछिको शान्तिको भावनालाई अन्त्य गरेको थियो। यसले गर्दा धेरै देशहरूले किएभ र उनीहरूका आफ्नै सेनाहरू आपूर्ति गर्न हतियार उत्पादनलाई तीव्रता दिन थालेका छन्। युरोपेली परिषदका पूर्व अध्यक्ष टस्कले यदि किएभ पराजित भए युरोपमा कसैले पनि सुरक्षित महसुस नगर्ने तर्क गरे। महाद्वीपका लागि चिन्ताको विषय अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्भावित पुनरागमन पनि भएको उनले बताएका छन्। उनको अमेरिकी सैन्य सहायताको विश्वसनीयता माथिको प्रश्नले नाटोको भूमिकालाई खुलेआम शंकाका दृष्टिले हेरिएको छ। यदि ट्रम्प नोभेम्बरमा पुनर्निर्वाचित भएमा त्यसपछि बन्ने ट्रम्प प्रशासनले नाटोमा भइरहेको अमेरिकी खर्च घटाउने पहिलेको प्रस्तावलाई पुनः ल्याउन सक्ने बारे कतिपय युरोपेली नेताहरू सशंकित भएका छन्। घरेलु टोली नेपाल एलाई पराजित गर्दै आयरल्यान्ड वुल्भ्सले एक खेल अगावै टी20 श्रृङ्खला जितेको छ। शनिबार सम्पन्न दोस्रो खेलमा आयरल्यान्डले नेपाललाई 40 रनले पराजित गरेको हो। त्यसअघि शुक्रबार सम्पन्न पहिलो खेलमा आयरल्यान्डले नेपाललाई 21 रनले पराजित गरेको थियो। यो सँगै आयरल्यान्डले 3 टी20 श्रृङ्खला 2-0ले आफ्नो पक्षमा बनाएको हो। आयरल्यान्डले दिएको 225 रनको लक्ष्य पछ्याएको नेपालले 17.1 ओभरमा सबै विकेट गुमाउँदै 184 रन मात्रै बनाउन सक्यो। नेपालका देव खनालले सर्वाधिक 47 रन बनाए। बसिर अहमद 27, कप्तान विनोद भण्डारी 26, लोकेश बम 25, आरिफ शेख 14 र कमलसिंह ऐरी 11 रनमा आउट हुँदा अन्यको प्रदर्शन राम्रो हुन सकेन। आयरल्यान्डका बेन व्हाइटले सर्वाधिक 3 विकेट लिए। फियोन ह्यान्ड र थोमस मेयरले 2-2 विकेट लिए। म्याथ्यू फोस्टर र ग्यारेथ डेनालीको नाममा 1-1 विकेट रह्यो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङमा उत्रिएको आयरल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 224 रन बनायो। आयरल्यान्डका कप्तान नील रकले अभिजित रहँदै सर्वाधिक 71 रन बनाए। यस्तै पिटर मोरले 26 बलमा 3 चौका र 7 छक्का सहित 65 रन बनाए। जेम्स म्याककोलम 26, रोस अजायर 17 र ग्यारेथ डेनाली 10 रनमा आउट हुँदा फियोन ह्यान्ड 19 रनमा अभिजित रहे। नेपालका सागर ढकालले सर्वाधिक 3 विकेट लिए। कमलसिंह ऐरी र पवन सराफले 1-1 विकेट लिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।